हरिहर भगवानको, वेदोक्त सत्य सनातन धर्मको, सद्गुरुदेव भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको, परम पावन त्रिशूली र काली गण्डकीको पावन सान्निध्यमा बसेर हामीहरू अध्यात्म रामायण जस्तो परम पावन ग्रन्थ जो साक्षात् भगवान शिवद्वारा वर्णन गरिएको छ, वेदव्यासद्वारा रचना गरिएको छ, यस्तो पावन ग्रन्थ श्रवण गरिरहेका छौँ। यो नित्य स्वाध्यायलाई देश विदेशमा रहनुभएका भक्त सज्जनहरूले पनि श्रवण गर्नुभएको छ। हामीहरूले यसलाई सामाजिक सञ्जाल युट्युब तथा फेसबुकमा पनि जोडेका छौँ। उहाँ हजुरहरूले अहोभाव देखाउनु भएको छ। आउनुहोस्, अब हामीहरू अध्यात्म रामायणको युद्धकाण्डतिर प्रवेश गरौँ। हिजो अस्तिमा मैले चिन्तन गरेँ, युद्ध सबैले गर्नुपर्दछ। यदि धर्म युद्ध गर्नु भएन भने अधर्म युद्ध तपाईबाट प्रकृतिले गराउँदछ नै। प्रकृतिस्त्वाम नियोङ्क्षति भगवानले भन्नुभएको थियो। युद्ध नगरिकन कोही बस्नै सक्दैन। अर्जुनले भनेका थिए, भगवान किन सकिँदैन, म यसो गर्छु, ठुला ठुला साङ्लाहरू किनेर लिएर आउँछु, हात खुट्टा चप्प बाँधेर बस्दछु, इन्द्रियको नियमन म गरिहाल्छु, युद्ध नगरिकन बस्न सक्छु भनेका थिए। के गर्न सक्छु? ठुला ठुला साङ्लाहरू किनेर लिएर आउँदछु, अनि हात पनि बाँध्छु, खुट्टा पनि बाँध्छु। तपाईँले भन्नुभएको थियो यहाँ युद्ध गरेनौ भने जङ्गलमा गएर पशुहरूसित युद्ध गर्दछौ, बुट्टाहरूसित युद्ध गर्दछौ, तर म युद्ध नगरिकन बस्न सक्छु भनेर भगवान श्रीकृष्णलाई अर्जुनले भनेका थिए। भगवान श्रीकृष्णले भन्नुहुन्छ, कर्मेन्द्रियाणि संयम्य यास्ते मनसा स्मरन् इन्द्रियार्थान विमूढात्मा मिथ्याचार सौच्यते। कर्मेन्द्रियलाई त रोकिएको छ, कर्मेन्द्रिय भनेको बुझिन्छ नि, हात खुट्टालाई त बाँधेको छ, रोकेको छ, विषयमा जान दिएको छैन, तर मनद्वारा चिन्तन गरेर बसेको छ कि यो विषय पाए हुन्थ्यो भनेर। मनले युद्ध गरेको छ भने पनि त्यो युद्ध पनि राम्रो होइन, त्यसलाई त ढोङ्गी भन्दछन्, संस्कृतमा त्यसलाई त मिथ्याचारी भन्दछन्। कर्मेन्द्रियलाई रोकेको छ अनि ज्ञानेन्द्रियद्वारा अथवा मनद्वारा कार्य गरिरहेको छ भने त्योभन्दा त राम्रो हे अर्जुन कर्मेन्द्रियद्वारा पनि युद्ध गर, ज्ञानेन्द्रियद्वारा पनि युद्ध गर, मनद्वारा पनि युद्ध गर। जो तिम्रो मनमा छ त्यही वाणीमा हुनुपर्दछ, जो वाणीमा छ त्यही व्यवहारमा हुनुपर्दछ। यसलाई सत व्यक्ति भन्दछन्, यसलाई राम्रो मान्छे भन्दछन्। कि वाणी पनि त्यही बोलेको छ, मनमा पनि त्यही छ, अनि व्यवहार पनि त्यस्तै गरेको छ भने मनमा भिन्दै कुरा छ, व्यवहार भिन्न गरेको छ, वाणी अर्कै बोलेको छ भने त्यसलाई असत व्यक्ति भन्दछन्। त्यही भएर अर्जुन, जुन मनमा छ त्यही व्यवहार गर्नुपर्दछ, जुन व्यवहारमा छ त्यही मनमा हुनुपर्दछ। व्यवहार तिमीले हात खुट्टा बाँधेर राखेका छौ अनि मनद्वारा युद्ध गरिरहेका छौ भने म यसरी कर्णलाई मार्छु, म यसरी दुर्योधनलाई मार्छु भनेर मनद्वारा युद्ध गरेका छौ भने पनि त्यो युद्ध राम्रो मानिँदैन। तसर्थ आऊ युद्ध गर भनेर भगवानले जसरी अर्जुनलाई फकाउनु भएको थियो त्यस्तै प्रकारले राम भगवानले पनि यहाँ युद्धको तयारी गर्नुभएको छ। हे सुग्रीव हो, हे हनुमान हो, सबैले युद्ध गर्नुपर्दछ, म पनि साथ दिन्छु, ल हिँड युद्ध गर। यद्यपि मेरो लागि युद्ध गर्नुपर्ने थिएन, मैले क्षणभरमा नै सीतालाई प्राप्त गर्न सक्दछु, रावणहरूलाई नाश गर्न सक्दछु, तर तिमीहरूलाई युद्ध गर्न सिकाउनु छ, त्यही भएर मैले नै साथ दिने हो कि। भगवान रामले भन्नुहुन्छ, युद्ध नगरिकन जीवनलाई सुरम्य बनाउन सकिँदैन, टाठो बनाउन सकिँदैन, श्रृङ्गारित गर्न सकिँदैन। जीवनलाई श्रृङ्गार गर्नु छ भने, राम्रो बनाउनु छ भने हथौडी त हान्नु पर्दछ।
कुनै ढुङ्गालाई राम्रो मूर्ति बनाउनु पर्यो भने के गर्नुपर्दछ? त्यसले पिटाइ खानुपर्छ पर्दैन? जति धेरै पिटाइ खान्छ नि त्यति राम्रो हुन्छ अनि त्यति धेरै पूज्य हुन्छ। थोरै पिटाइ खाएको छ भने त्यहाँ हातहरू राम्रा देखिँदैनन् अनि त्यति धेरै पूज्य मानिँदैनन्, भक्तहरूको त्यति धेरै त्यसले चित्तलाई हरण गर्दैन। तर जति धेरै मूर्तिले पिटाइ खाएको छ त्यति नै धेरै राम्रो मानिन्छ। त्यही भएर यी तीन प्रकारका कर्म छन्, यिनलाई नाश गर्नको लागि युद्ध आवश्यक छ। के को लागि युद्ध गर्ने हो ल भनौँ त आज? कर्मलाई नाश गर्नको लागि युद्ध गर्ने हो कि कर्म बढाउनको लागि होइन? ज्ञानाग्नि दग्ध कर्ममा भगवानले गीतामा भन्नुभएको छ नि, ज्ञान रूपी अग्निमा सबै कर्मलाई समर्पण गरिदिने हो। अब यो सिद्धान्त हामीले बुझेनौँ भने अनर्थ हुन्छ। यत्रो दिन वेदान्त पढेर यदि कर्म त हामीले गरेका छौँ, वासनालाई बढाउनको लागि कर्म गरेका छौँ भने यो सबैभन्दा ठुलो अनर्थ हुनेछ। त्यही भएर कर्म त गर्नुपर्दछ, वासना नबढोस् यस प्रकारले गर्नुपर्दछ। केही नमागिकन कर्म गर्न सक्नुभएको छ भने, केही पनि आशा नराखिकन कर्म गर्न सक्नुभएको छ भने त्यो कर्मले यी सञ्चित कर्मलाई नष्ट गर्दछ, बिस्तारै ज्ञानलाई दिन्छ अनि सञ्चित कर्मलाई नष्ट गर्दछ। यदि मागेर कर्म गर्नुभएको छ भने त फेरि कर्म थपियो के। हाम्रो सञ्चित कर्म नजाने कयौँ छ, ठुलो पहाड भएर बसेको छ। त्यो सञ्चित कर्मलाई नाश गर्नको लागि फेरि कर्म गर्नुपर्दछ। काँटो निकाल्नलाई गर्नुपर्छ हैन, कुनै काँटो बिजिहाल्यो भने काँटै प्रयोग गर्नुपर्छ। त्यस्तै प्रकारले हे हनुमान, हे अङ्गद, हे सुग्रीव, सबै कर्मको लागि तयार बन भनेर भगवान रामले युद्धकाण्डमा सबैलाई लिएर हिँड्नुभएको छ। यसरी हामी युद्धकाण्डमा प्रवेश गरेका थियौँ। हिजो हामीहरूले चिन्तन गरेका थियौँ, विभीषणले रावणलाई हितका कुरा गरेका छन्, रावणले प्रिय कुरा सुन्न चाहेका छन्। एउटा हुन्छ श्रेय, एउटा हुन्छ प्रिय। प्रेय भन्दछ कठोपनिषदले। एउटा के हुन्छ? श्रेय हुन्छ, एउटा हुन्छ प्रेय। प्रेय भनेको के हो भने यहीँ मोज मस्तु गर्नु छ भने, आनन्द लिनु छ भने त्यसलाई भन्दछन् प्रेय। यहाँ कष्ट पाइए पाइयोस् तर परलोक मेरो सुध्रिनु पर्दछ भनेर तपाईँले कर्म गर्नुभएको छ भने त्यसलाई भन्दछन् श्रेय। दुई प्रकारका कर्म हुन्छ। त्यही भएर अर्जुनले भनेका थिए, श्रेयो, मलाई श्रेय चाहन्छु भगवान्, मबाट जसरी श्रेय हुन्छ त्यो कर्म गराइदिनुहोस् मबाट, हैन। अर्जुनले यही भनेका थिए। तसर्थ यहाँ पनि कति प्रकारका कर्म हुँदो रहेछन्? दुईटा। ती दुईटा कर्म मध्येमा जसले प्रिय कर्म गर्दछ त्यसलाई भन्दछन् रावण, अनि जसले श्रेय कर्म गर्दछ त्यसलाई भन्दछन् राम। तपाईँबाट श्रेय कर्म गराउने कि एउटालाई बा भन्नुहुन्छ, एउटालाई बाबा भन्नुहुन्छ कि। बा भनेको बुझ्नुहुन्छ? आफ्ना बालाई बा भन्छौँ नि हामीले। अनि एउटा महात्मा भयो भने तिनलाई के भन्छौँ नि हामीले? बाबा भन्दछौँ। बा भनेको के हो भने कान्छा यो लोक तेरो सुध्रिनु पर्दछ, परलोक बिग्रिए बिग्रियोस् भन्दछ कि। अब त्यो ग्राहक आएको छ त्यसलाई यसरी ठग्नुपर्छ है, यसरी लुट्नुपर्छ है भनेर व्यापार गर्न सिकाउँदछ कसले? बाले। एक लोकको त चिन्तन गरेको छ, किन दुईटा बा भनेको? दुईटा लोक सुधार्ने कुरा गरेको हुनाले। अनि पिताजीलाई बा किन भनेको? यो लोक त सुधार्नुपर्छ, परलोक बिग्रिए बिग्रियोस् भनेर व्यापार सिकाउँछ कि सिकाउँदैन? ल भन्नुहोस् त। यसरी आएको छ, यसरी बोलेस् है, यसरी बोलिस् भने त पर्छ, ठग्न सकिन्छ, लुट्न सकिन्छ भनेर बाले सिकाउँछ नि। रामजीले के गर्नुभएको छ? यो लोक पनि सुधार्नु पर्दछ, परलोक पनि सुधार्नु पर्दछ, ल हिँड भनेर लिएर जानुभएको छ। तर रावणले के भन्दछ भने यो लोक सुध्रिनु पर्दछ, परलोक बिग्रिए बिग्रियोस्। यी दुईटा वृत्तिहरू हामीसित छन्। यी दुईटा वृत्तिमा लडाइँ गराउने हो कि राम र रावण राख्ने त भिन्दै कुरो हो, एउटा चरित्रमा दृष्टान्त हो यो, दाष्टान्त त घटाउनु पर्यो नि।
दार्ष्टान्त भनेको हाम्रो भित्र दुईटा वृत्ति छन् कि छैनन्? एउटाले के भन्दछ, होइन यहाँ मोज मस्ती गरेर के गर्ने, असली घर छ अन्तै खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नुपर्ने छ तैँले, उहीँ पनि यहीँका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई भनेर एउटा वृत्तिले भनेको हुन्छ। एउटा वृत्तिले के भनेको हुन्छ, कसले देखेको छ र, हैन, मोज गर्नुपर्छ, मस्ती गर्नुपर्छ, वीर भोग्या वसुन्धरा, जो वीर छ त्यसले वसुन्धरा यो पृथ्वीलाई भोग गर्नलाई पाएको खुब मस्ती गर्नुपर्दछ भनेर दुईटा वृत्तिहरू हाम्रा हृदयबाट निक्लिरहेका हुन्छ। यिनै दुईटा वृत्तिलाई भन्दछन्, एउटालाई राम वृत्ति, एउटालाई रावण वृत्ति। अब यो रावण वृत्तिलाई नष्ट गर्नको लागि राम वृत्तिलाई बलिया बनाउनु पर्यो। राम वृत्तिलाई बलियो बनाउनको लागि सुग्रीवहरूको बानरहरूको साथ लिनु पर्यो भनेको मनको साथ लिनु पर्यो। मनलाई साथ लिनु भएन भने तपाईँले राम वृत्तिलाई सक्षम बनाउन सक्नु हुँदैन। त्यही भएर मनसा एव अनुद्रष्टव्यम भन्दछ क्या शास्त्रले। के भन्दछ आमा बुवा, मनद्वारा नै परमात्मा देखिन्छ, जानिन्छ, बुझिन्छ। मनले साथ दिएन भने परमात्मा जान्न सकिँदैन। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। मन नै के हो? परमात्मा प्राप्त गराउनको लागि सहयोगी बन्दछ। त्यही भएर मनलाई साथ लिनुहोला भनेर राम भगवानले कसको साथ लिनुभएको छ? बाँदरहरूको साथ लिनुभएको छ। मनरूपी बाँदरहरूको साथ लिनुभएको छ। अनि रावणले कस्ता व्यक्ति चाहँदैनन्? राम्रा व्यक्ति चाहँदैनन्। त्यही भएर विभीषणलाई गएर लात्ताले हाने। कसलाई गएर लात्ताले हाने? हाम्रा वृत्तिहरूले पनि ती राम्रा वृत्तिहरूलाई लात्ताले हान्छन् क्या, चाहिएन मलाई भनेर। यो आफूमा घटाउनुहोस् है। म अध्यात्म–रामायण लिएर बसेको छु, यो पीठबाट बोलेको छु। मैले चरित्रको मात्रै चिन्तन गरेँ भने दिव्यदेव बा त अहिले हुनुहुँदैन। उहाँले भन्नुहुन्छ, गुरुदेव यस्ता सुन्नलाई हामी आएका होइनौँ देवघाट, यस्ता त हामीले उहाँ घरमा अझै राम्रो भजन कीर्तनसहित तबला बजाएर नृत्य गरेर कति गरेर सुनेका हौँ, त्यस्तै कथाको मात्रै नभनिदिनु होला है भनेर दिव्यदेव बाले मलाई झस्काइराख्नुहुन्छ। त्यो कतिवटा वृत्ति छन् ल भन्नुहोस्, भित्र दुईवटा छन्। यी दुईवटा वृत्तिमा रामवृत्तिलाई विजय गराउनको लागि कसको सहयोग लिनुपर्छ? मनको है। शास्त्रमा कहीँ कहीँ भनिएको छ आमा बुवा, मनद्वारा परमात्मा जानिन सकिँदैन भनिएको छ। यो बुझौँ है आज हामीले। मनद्वारा परमात्मा जान्न सकिन्छ भनेको छ, कहीँ कहीँ भनेको छ मनद्वारा परमात्मा जान्न सकिँदैन। अब यो लड्न त पर्यो नि, मनको साथ लिने हो कि होइन आज निर्णय गर्ने हो कि। यसरी बुझौँ है। एउटा घैँटो हुन्छ नि आमा बुवा, यहाँ यो पुस्तक छ, यहाँ यो टेबल छ, यसलाई जान्नको लागि चारवटा चिज चाहिन्छ नि। के के चाहिन्छ होला? बत्ती चाहिन्छ, बलेको हुनु पर्यो होइन एउटा। अर्को के चाहिन्छ नि? आँखा चाहिन्छ, अन्धोले देख्छ बत्ती बलेका भए देख्दैन। अनि हामीले आँखा त छन् तर बत्ती छैन भने देख्छौँ? देख्दैन। अनि मन पनि चाहिन्छ कि कहिलेकाहीँ हेरिरहेका हुन्छौँ, अगाडिबाट निक्लेर गएको हुन्छ, मन कतै छ भने थाहा पाउँदैन हो, थाहा पाउँदैन। यो जड छ नि, यो जडलाई पनि चेतन जस्तो बनाउनको लागि के गर्नुपर्छ? चिदाभास भन्दछौँ हामीले, त्यो चिदाभासलाई लहर राख्नुपर्दछ कि। दृष्टान्त दिन्छौँ नि, यो भित्तामा हाम्रो छाया परेन भने त्यसलाई तेलले मालिस गर्नु भने छाया पर्न थाल्दछ कि। केमा? भित्तामा। यो गाह्रो विषय उठाएको छु, एकैछिन नसुत्नु होला है। यो भित्तो छ नि, भित्तो देख्नुभएको छ, त्यहाँ छाया पर्दैन होइन। छाया परेन भने के गर्नु पर्यो? तेलले मालिस गर्नु पर्यो, अनि छाया पर्न थाल्दछ। जति मालिस गर्नुहुन्छ नि त्यति सुन्दर हुन्छ, अझै राम्रो छाया पर्दछ। एउटा राजा थिए, ती राजाले भने, अब यो राम्रो कुरा गर्दाखेरि दृष्टान्त नदिए फेरि बर्बाद हुन्छ होइन। दुईटा मान्छे आएछन् माग्नको लागि, केही दिनुहोस् हामीलाई भन्दै। राजाले भने म भिखारीलाई भिख दिन्न, केही प्रतिभा छ भने देखाऊ। दुईटाले भने हामी दुइटैसित प्रतिभा छ, हामी फोटो बनाउन जानेका छौँ, राम्रो चित्र बनाउन जानेका छौँ, सामग्री उपलब्ध गराइदिनुहोस्, हामी चित्र बनाउँछौँ भनेर राजालाई भनेपछि राजा चित्रका प्रेमी थिए, उनले भने जसको राम्रो चित्र हुन्छ त्यसलाई मैले राज्य दिन्छु, मतलब गाउँ दिन्छु, ठुलो पुरस्कार दिन्छु भनेर राजाले एउटा हलमा बिचमा पर्दा लगाइदिए, तैँले यता बना अनि तैँले यता बना भनेर बिचमा के लगाइदिए आमा बुवा? पर्दा लगाइदिए।
एउटाले कहिले मसी चाहियो भन्छ, कहिले कपडा चाहियो भन्छ, कहिले के चाहियो भन्छ, कहिले के चाहियो भन्छ, मागेको मागै छ, पर्दा लागेको छ, भित्र कोही जान पाइन्न, हैन। एउटाले केही पनि मागेको छैन, भित्र बसेको छ, पसिना बगाएर त आउँछ, तर माग्न केही पनि मागेको छैन। धेरै महिनापछि दुइटैले भने चित्र बन्यो, राम्रो बन्यो, आउनुहोस् राजा। अब राजा आउने व्यवस्था भयो, बिचको पर्दा हटाइयो। जसले मसी तेल कपडा माग्थ्यो नि सधैँ, त्यस कहाँ गएर हेरेको त अत्यधिक राम्रो सुन्दर चित्र बनाएको रहेछ कि ओहो, कति राम्रो, भाव पनि राम्रो छ, चित्र पनि सुन्दर छ, कति राम्रो बनाएको होस्, म अत्यधिक प्रसन्न भएँ तेरो चित्र देखेर। ठिक छ, अब अर्को चित्र हेर्नु पर्यो भनेर अर्कोतिर आए। अर्कोतिर आउँदाखेरि त्योभन्दा पनि राम्रो चित्र रहेछ। राजाले भने, भाइ यसले त कहिले कपडा माग्थ्यो, कहिले तेल माग्थ्यो, कहिले मसी माग्दथ्यो, सबै चिज माग्दथ्यो, यसको चित्र बन्यो, तर तैँले त केही पनि माग्दैन थिइस्, तेरो चित्र कसरी बन्यो? त्योभन्दा पनि राम्रो चित्र छ के, लगभग लगभग उस्तै छ, अझै राम्रो छ। जहाँ हाथी हुनुपर्ने त्यहीँ हाथी छ, जहाँ घोडा हुनुपर्ने त्यहीँ घोडा छ, कसरी जानिस् तैँले त्यसले के बनाएको छ भन्ने कुरो? मैले त दुइटैलाई अलग अलग व्यवस्था गरेको थिएँ भन्दा उसले भन्दछ, यहाँ कोही चित्र सित्र छैन कि, मैले भित्तालाई रगडेको मात्रै हो। के गरेको? चिल्लो बनाएको। त्यो चिल्लो भएको हुनाले यताको के भयो? प्रतिबिम्ब देखियो। कसको प्रतिबिम्ब देखियो? यता जो फोटो थियो नि त्यसको प्रतिबिम्ब उसमा देखियो, ऐना जस्तो बनेछ कि के गर्दा गर्दै नि हो। त्यस्तै प्रकारले घटपट जड पदार्थ हो नि, यसले यसमा ज्ञान हुन सक्दैन, त्यही भएर चित्त ल्याएर त्यसलाई आच्छादित गरिदिनुपर्छ क्या, अनि बल्ल त्यहाँ ज्ञान हुन थाल्दछ। त्यसलाई वेदान्तको भाषामा के भन्छन्? चिदाभास भन्छन्। यो चित्र हो, त्यो चित्रको आभास हो क्या, बुझ्नुभयो? यो के हो? कुन? यो भित्तामा जबले मसी तेल मगाएर बनाएको त्यो चित्र हो। अनि दर्पणमा देखिएको के हो नि? चित्राभास हो, होइन? त्यस्तै प्रकारले एउटा हुन्छ चित्त, अर्को हुन्छ चिदाभास। त्यसको पनि आवश्यकता छ है घटलाई जान्नको लागि। अनि मनको पनि आवश्यकता छ। कतिवटा चिज चाहिँदा रहेछन् घट जान्नको लागि? चारवटा। प्रकाश एक नम्बरमा, अर्को नम्बरमा चक्षु, अनि अर्को नम्बरमा चिदाभास, अनि अर्को नम्बरमा मन। मन नभए देखिन्छ? मन हुनु पर्यो नि। यो घैँटो जान्नलाई चारवटा चिज चाहिए। अब त्यसो भने दीपक जान्नु पर्यो कि दीपक बलेको दियोलाई जान्न पर्यो। अब कतिवटा चिज चाहिन्छ ल भन्नुहोस्? दीपकलाई जान्नको लागि दीपक चाहिन्छ, अर्को चाहिएन, एउटा चिज हटायो होइन। तिनवटा आँखा चाहियो, चिदाभास चाहियो, मन चाहियो। कसलाई देख्नको लागि? घैँटोलाई देख्नको लागि प्रकाश पनि चाहिन्छ, लाइट पनि चाहिन्छ, होइन, आँखा पनि चाहिन्छ, चिदाभास पनि चाहिन्छ, मन पनि चाहिन्छ। हो, मैले गाह्रोसित पढेको चिज हो कि गाह्रो छ, यसो ध्यान दिनु होला एकैछिन, अनि हामी चरित्रमा जाउँला। घैँटोलाई देख्नको लागि अनि दीपकलाई देख्नको लागि कसरी के के चाहिँदो रहेछ? तिनवटा भए पुग्दो रहेछ। भन्नुहोस्, बोल्नुहोस् न तपाईँहरू पनि, के के चाहिन्छ ल भन्नुहोस्। दीपकलाई जान्नको लागि प्रकाश चाहिँदैन होइन, के के चाहियो ल भन्नुहोस्? आँखा चाहियो, मन चाहियो, अनि चिदाभास चाहियो। चिदाभास किन चाहियो पनि बुझाएँ होइन, त्यो दुईटा चित्रको दृष्टान्त दिएर। अब त्यसपछि सुखलाई जान्नु पऱ्यो कि सुखलाई केलाई देख्नु पऱ्यो? सुखलाई। म सुखी छु भनेर जान्नु पऱ्यो। त्यो जान्नको लागि आँखा चाहिन्छ कि चाहिँदैन नि? चाहिँदैन। आँखा बन्द गरेको बेला नि सुख हुन्छ है, आँखा खोलेको बेला नि सुख हुन्छ, आँखा बन्द गरेको बेला नि सुख हुन्छ। मन्दिरमा दर्शन गर्न जानुभयो भने, गयो भने व्यक्तिहरूले के गर्छन् भने परमात्माको रूपलाई हेर्दछन्, हेरेपछि आँखा चिम्म गरेर बस्दछन् कि हो। जो खोलेर हेर्दाखेरि जो आनन्द आएको छ, आँखा बन्द गर्दाखेरि पनि त्यही आनन्द आउँछ क्या।
त्यही भएर मन्दिरमा गएर आँखा टलटल हेरेर खोलेर बस्नुपर्ने थियो नि, एकैछिन खोल्छन् अनि परमात्माको ती आभूषणहरू, त्यो मुकुटहरू, त्यो आकृतिलाई हृदयङ्गम गर्दछन् अनि आँखा चप्प बन्द गरेर बस्दछन्। यसरी दर्शन गर्नुपर्ने नियम हो है, यसै गरी दर्शन गर्नु होला। त्यो भनेको के हो भने, हे परमात्मा मैले तपाईँलाई भित्र भरे, अब बाहिर निक्लिन दिन्न, आँखा बन्द गरिदिन्छु हैन। गोपिनीले भन्दछन्, हे कृष्ण यो आँखाबाट भित्र घुस त एकचोटि, आँखा बन्द गर्छु म, तँलाई निक्लिन दिन्न। त निक्लिस् भने त अरूले पनि तँलाई देख्दछन्, अनि त आँखा खोल्यो भने त निक्लिन्छस् भने त्यो गोपिनीले कहिले पनि आँखा खोलिनन् के। एकचोटि परमात्मालाई देखेकी थिइन्, उनलाई लाग्यो आँखाबाट परमात्मा भित्र घुस्नु भएको छ, अब आँखा खोल्ने भने त परमात्मा निक्लिदिनुहुन्छ, अनि निक्लेपछि अरू गोपिनीहरूले पनि देख्दछन्। न तुझ देखूँ औरको न तुझे देखन देऊ, यस्तै कबीरदासको पङ्क्ति छ कि। अनि त्यसले कहिले पनि आँखै खोलिनन्, कसले? गोपिनीले। त्यस्तै प्रकारले सुखलाई जान्नको लागि के गर्नु पर्दो रहेछ ल भन्नुहोस्? आँखा पनि चाहिएन, प्रकाश पनि चाहिएन, मन र चिदाभास भए पुग्दछ। मन चाहिँ चाहिन्छ है, मन नभए सुख जानिन्न है। यो भयो बाहिरी सुखलाई जान्नको लागि। अनि आफ्नो सुखलाई जान्नको लागि चिदाभास पनि चाहिँदैन, मन मात्रै भए पुग्दछ। के मात्रै भए पुग्दछ? त्यही भएर भगवान रामले बानरको मात्रै सहयोग लिनुभयो, मनरूपी बाँदरको मात्रै सहयोग लिनुभयो, अरू जरुर नै परेन कि। अनुसङ्गसित कोही आयो भने आए, भगवान्ले खोज्दै हिँड्नु भएको होइन। सुग्रीवलाई भन्नुभएको तिमीले आफ्ना बाँदरहरूलाई लिएर आऊ, अब जानियो भनेर। सुग्रीवले अरू पनि खोजे होलान्, एउटा दुईवटा भालु पनि होलान्, तर खोजी कसको भएको? मनको भएको। त्यो भनेपछि अर्काको आनन्द, विषयबाट पाउने आनन्द जान्नको लागि दुईवटा चिज चाहिन्छ, एउटा चिदाभास चाहिन्छ, एउटा मन चाहिन्छ। अनि आफ्नो आनन्द लिनको लागि मन भए पुग्दछ, अरू चाहिँदैन। बुझ्नुभयो? के भए पुग्दछ? मन भए पुग्दछ। यसको लागि अर्को दृष्टान्त दिन्छु है। पर्दाभित्र घैँटो छ भने दुईटा काम गर्नुपर्छ। के भित्र? पर्दाभित्र के छ भने घैँटो छ भने के के गर्नुपर्छ? पर्दा खोल्नु पनि पर्छ, दियो बाल्नु पनि पर्छ। ल भन्नुहोस् त के के गर्नु पर्दो रहेछ? पर्दा मात्रै खोलेर घैँटो देखिन्छ? दियो मात्रै बालेर घैँटो देखिन्छ? के के गर्नु पर्यो? पर्दा पनि खोल्नु पर्यो अनि दियो पनि बाल्नु पर्यो। सबैले एकचोटि भन्नुहोस् है, जय सिया, जय सियाराम। के के गर्नु पर्दो रहेछ ल भन्नुहोस्? बाल्नु पर्यो है। यसकै चिन्तन गर्ने हो कि वास्तवमा भन्ने भने हजुरहरूलाई राम्रो लाग्दैन भनेर मैले त कहिले रावण कहिले सुग्रीव भनिदिन्छु मात्रै हो, वास्तवमा चिन्तन गर्ने भनेर त यसलाई बसेको काम वेदान्त चिन्तन भन्दछ। गाह्रो छ यो, हो, सजिलो छैन। झप्पै निद्रा लागिहाल्छ। ए कुम्भकर्णकी पत्नी आइहाल्छिन् के? वेदान्तको चिन्तन गर्न बस्ने हो भने त को आउँछिन्? कुम्भकर्णकी पत्नी आइहाल्दछिन्। कस्तो त्यो पर्दाभित्र घैँटो छ भने को कोलाई पर्दाभित्र घैँटो छ भने के के चाहिँदो रहेछ ल भन्नुहोस्? बत्ती पनि चाहियो, पर्दा पनि खोल्नु पर्यो। यसलाई वेदान्तको भाषामा गाह्रो खाले भाषामा के भन्छन्? एउटालाई वृत्ति व्याप्ति भन्छन्, एउटालाई फलव्याप्ति भन्छन् कि। यहाँ बाले मुन्टो हर्न लाउनु भयो, अब बाले भनेका शब्दहरू आउन थाले। एउटालाई के भन्छन्? वृत्ति व्याप्ति, एउटालाई भन्छन् फलव्याप्ति। वृत्तिव्याप्ति भनेको पर्दा हटाउनुलाई हो भन्छन्, फलव्याप्ति भनेको घटलाई प्रकाश गर्नुलाई, दीपक लगाएर घटलाई प्रकाश गर्नुलाई भन्दछन्। वृत्तिव्याप्ति भनेको के रहेछ ल भन्नुहोस्? पर्दा हटाउनु। अनि फलव्याप्ति भनेको नि दियो बाल्नु, के घटलाई प्रकाशित गर्नु, होइन? अब मान्नुहोस् पर्दाभित्र दीपक छ भने, बलेको दियो छ भने अब त्यो दियोलाई जान्नलाई के के गर्नुपर्छ नि? ओहो, जान्नुभयो नि तपाईँले। परमात्मा पनि प्रकाश स्वरूप हो कि दियो जस्तो हो? होइन र परमात्मा अँधेरो हो र परमात्मा? परमात्मा कस्तो प्रकाश स्वरूप होइन र? बस यो अँधेरो अन्धकार, यो अज्ञानले ढाकिएको थियो। अब त्यसलाई हामीले वृत्तिव्याप्ति लगेर मनलाई लगेर हटाइदियौँ भने उसले के गर्दछ? परमात्मा आफै प्रकाशित हुन्छ। त्यही भएर परमात्माको लागि मन चाहिन्छ पनि चाहिन्न पनि। ल यति बुझ्नको लागि परमात्माको लागि मन चाहियो कि चाहिएन ल भन्नुहोस्? चाहियो। किन भन्दाखेरि अज्ञानलाई हटाउनको लागि। अनि परमात्मालाई प्रकाश गर्नको लागि मन चाहियो कि चाहिएन? चाहिएन। मनले दुईटा काम गर्छ, एउटा अँधेरो हटाउँदछ, अर्को प्रकाशित गर्छ। तर घैँटोलाई जान्नको लागि मनका दुईटै वृत्ति चाहियो। के के चाहियो? फलव्याप्ति पनि चाहियो, वृत्तिव्याप्ति पनि चाहियो। पर्दा पनि हटाउनु पर्यो, घटलाई प्रकाशित पनि गर्नु पर्यो। तर परमात्मालाई जान्नको लागि पर्दा हटाए भयो। ब्रह्मण्य ज्ञाननाशाय वृत्तिव्याप्तिरपेक्षिता स्वयं स्फुरण रूपत्वाद नाभास उपयुज्यते पञ्चदशीकार भन्नुहुन्छ। त्यही भएर मनको आवश्यकता छ है, कसलाई जान्नको लागि? परमात्मालाई जान्नको लागि। पर्दा हटिसकेपछि मनको आवश्यकता अब रहँदैन, बुझ्नुभयो? तर कहिलेसम्म मनको आवश्यकता रहँदो रहेछ नि? हो, पर्दा हटाइन्जेल मनको आवश्यकता छ है। त्यही भएर मनको सहयोग लिएर हिँड्नुहोस्। त्यही भएर रामजीले कसको सहयोग लिएर हिँड्नुभएको छ? मन। यस्ता व्यक्तिहरू रावणलाई सुहाउँदैनन्, राम्रो लाग्दैनन्। उनलाई त तिमीभन्दा धन्य कोही छैन, हैन, तिमीले जस्तो राम्रो काम केही कसैले गर्दैन भनेर ठकुर सुहाती भनेको रावणलाई जस्तो मनपर्छ त्यस्तै बोलिदिने मान्छे मन पराउँछ कि उसले। हामीलाई पनि त्यस्तै मान्छे मन पर्छन्, तपाईँ जस्तो कोही छैन भनिदिने मान्छे हाम्रा मित्र हुन्छन्। है गल्ती भयो नि तिमीबाट, यस्तो गर्नलाई आएका होइनौ नि, सन्तहरूले आएर भन्दछन्। त्यही भएको हुनाले सन्तसित के गर्दछन्? द्वेष गर्दछन्, बाबासित द्वेष गर्दछन्। बासित प्रीति, बाबासित द्वेष। किन? बाले के गर्नुहुन्छ? मोज गर्ने हो, मस्ती गर्ने हो, खाने हो, पिउने हो, खुब कमाउने हो भन्नुहुन्छ, सिकाउनुहुन्छ। त्यही भएर बासित असाध्यै माया गर्छन्, अनि कोसित गर्दैन नि। अब यस्तै चिन्तन गर्ने भने मेरो नि कल्याण हुन्छ, तपाईँहरूको नि कल्याण हुन्छ। विभीषण हिँडे, यस्तो ठाउँमा बस्नु हुँदैन। तिमी बा बा होइनौ, तिमी बा रहेछौ। जेठो दाइलाई बा मानिन्छ, तर मलाई बाबा भट्टा जानु छ। यही भनेका थिए हिजो। धिक्करोसि तथापि त्वं ज्येष्ठो भ्राता पितु सम। जेठा भाइ भनेको पिता जस्ता हुन्छन् भनेको के रहेछ भने यो लोकमा मोज मस्ती गर भनेर त सिकाउने, यहाँ खुवाएका थिए, पिलाएका थिए, मदमस्त राखेका थिए, मोटा तगडा थिए। को? विभीषण। रावणले हिजो भनेको थियो नि, मेरै खाएको छ, मोटो भएको छ, अनि मेरो द्रोह गर्दछ, मेरो शत्रुको प्रशंसा गर्दछ, तँलाई निक्ली भनेर निकालिदिएका थिए। आज मैले बुझेँ तिमी बा रहेछौ, बाबा रहेनछौ, मलाई को बठा जानु छ, बाबा बठा जानु छ भनेर विभीषण निक्लिए है। त्यस्तै प्रकारले हिम्मत गर्नुहोस् के परलोक सुधार्ने कसैले कुरा गर्दछ भने त्यस्तो व्यक्ति बठा गएर पनि बस्नु सक्नु पर्दछ। तर के गर्ने कुरा हुनुपर्दछ? परलोक सुधार्ने कुरा हुनुपर्दछ। विभीषण निक्लिएका छन्। निक्लिएपछि उनले चिन्तन गर्दछन्, बेकारको निक्लिएछु म त, म जस्तो पापी दुनियाँमा कोही छँदै छैन, रामजीले मलाई शरण दिनुहुन्न के अरे, म त रावणको भाइ हो नि, जुन रावणले रामजीलाई यसरी सताएको छ त्यसको भाइ हो म, मलाई शरण दिनु हुँदैन भनेर विभीषणको मन दुखी भयो। दुखी भएपछि आफ्ना गुरु हनुमानको स्मरण भयो कि को हो नि विभीषणका गुरु? हनुमानले आएर सम्झाएका थिए नि, हे विभीषण, म जस्तो व्यक्तिलाई रामजीले शरण दिन सक्नुहुन्छ नि, तिमीलाई किन दिनुहुन्न? कसले पढाएका थिए ल भनिदिनुहोस्? हनुमानले। पहिला सीता खोज्ने बेला आएका हनुमानका वचन याद आए। ओहो, हनुमान मतलब मेरा गुरुले मलाई उपदेश दिएका थिए, रामजीबाट कुनै पनि शरण माग्न गयो भने त्यसलाई शरण दिनुहुन्छ, रामजीको एउटा स्वभाव छ भने मलाई पनि दिनुहुन्छ होला भनेर विभीषण अगाडि बढे। विभीषण बढिरहँदा भगवान श्रीरामका चरणारविन्दको ध्यान गरेका छन्। आज मैले ती सुन्दर चरणको दर्शन गर्न पाउने भएँ। आहा, ती चरण जसले अहिल्याको उद्धार गरेका थिए, जो चरण पाउने बित्तिकै अहिल्या ढुङ्गो थिइन्, पहिला मानव बनेकी थिइन्, मतलब देवता बनेकी थिइन् हो। त्यो चरणले म पशुलाई, अज्ञानीलाई, राक्षसलाई पनि पक्कै देवता बनाउनुहुन्छ। त्यो चिन्तन गर्दैछ। हनुमानजीले सुनाएका कुरा पुरा याद गर्दैछ।
दण्डकारण्यमा भगवान राम आफ्ना चरणमा केही पनि नलगाएर विचरण गर्नुभएको थियो। ती दण्डक वनमा हिँडिरहेका ती चरण, दण्डक वनलाई पावन बनाएका चरणले आज मलाई पक्कै पनि पावन बनाउनेछ। भगवान राम जहाँ जहाँ पुग्नुहुन्छ नि त्यो क्षेत्रै पवित्र हुन्छ भने ती चरणले म पवित्र नहुँला र? फेरि चिन्तन गर्दछन्। जानकी भगवतीले रात दिन भगवान श्रीरामको चरणारविन्दको ध्यान गरेर बस्नुहुन्छ, ती चरणको दर्शन गर्न पाउँदैछु। भरतले त आफ्नो आराध्य मानेका छन् भगवानको श्रीरामको चरणलाई, त्यही भएर चरण पादुका लगाएर उसलाई पूजा गर्दछन्। त्यस्तो चरणको मैले आज दर्शन गर्न पाउने भएँ भनेर अगाडि बढेका छन्। अगाडि बढेपछि भन्दछन्, हे राम, म शरणमा आएको छु। रामजीले सुग्रीवलाई भन्नुहुन्छ, हे सुग्रीव, विभीषण शरणमा आएका छन्, के गर्नुपर्छ भन्दा सुग्रीवले भन्दछन्, यो शत्रुको भाइ हो, कुनै दिन घात गर्नलाई आएको हो, शत्रुले नजाने के के हो के के भाव चलेका हुन्छन्, सीआईडी जासुस नजाने के के बनाएर पठाएका हुन्छन्, कुनै पनि हालतमा शरण दिनु हुँदैन। मेरो राजनीतिले यो भन्दछ हो। भनेपछि रामजीलाई लाग्यो, हनुमानजीलाई सुन्नुभयो, हे हनुमान के गरौँ? हनुमानजीले भन्नुहुन्छ, चाहे त्यो शत्रु होला चाहे मित्र होला, शरणमा आए त भनेको छ नि, मेरो चेलो हो भन्ने थाहा छ नि हनुमानजीले। शरण दिनुहुन्छ रामजीले भनेर वचन दिनुभएको छ थियो र मैले गएर भनेको थिएँ, आज शरण दिनु भएन भने त मेरो वचन झुटो हुन्छ। भगवान हजुरको शरण परे भन्दै आएको छ, चाहे जस्तै होस्। भगवान राम हजुरले नै भन्नुहुन्छ नि, मेरो सन्मुखमा जो आउँदछ त्यसले करोडौँ ब्राह्मणहरूको हत्या गरे तापनि त्यो निष्पाप हुन्छ भनेर। यदि विभीषण हजुरको शरणमा आयो भने के तिनी निष्पाप हुँदैनन् र? रामजीले बुझ्नुभयो, हनुमानजीले चाहन्छन् शरणमा लिउन् भन्ने। त्यही भएर रामजीले भन्नुभएको छ, निर्मल मन होइन, निर्मल व्यक्ति कोही छ भने मलाई अत्यधिक प्यारो लाग्दछ, बोलाउ त्यसो भने। सुग्रीवादी भगवान रामको यो शरणागतिलाई देखेर लिन गएका छन्। रामजीले सम्मान गर्नुहुन्छ कि सुग्रीवलाई पठाउनु भएको छ लिनको लागि। भविष्यमा यो पनि राजा बन्नेवाला छ, एउटा राजाद्वारा अर्को राजालाई सम्मान गर्नुपर्दछ। त्यही भएर भगवान रामको नाम छ नि विष्णु सहस्र नाम, त्यसमा एउटा शब्द आउँछ कि मानद भन्ने आउँछ। के आएको छ आमा बुवा? मानद। मानद भनेको बुझ्नुहुन्छ? मान दिन्छ परमात्माले, सम्मान गर्दछ कि हामीले दिएको भन्दा नजाने कयौँ सम्मान दिन्छ हामीलाई। थोरै पनि परमात्माको हामीले सम्मान गरेका छौँ भने नजाने उसले कति हो कति सम्मान दिन्छ। त्यस्तो स्वभाव भएको हुनाले भगवान रामको नाम के परेको छ नि? मानद। मानम ददाती ती मानद, जसले सम्मान दिन जानेको छ। उहाँले सुग्रीवलाई पठाउनु, सुग्रीवले गएर लिएर आउँदछन्। अनि विभीषण भगवान श्रीरामका चरण समातेर एकछिनपछि भगवान श्रीरामलाई यसरी हेर्दछन्। हेरेपछि भगवानको त्यो दिव्य रूपलाई देखेपछि आहा, आज म स्तुति नगरी बस्न सक्दिनँ भन्ने निर्णय गरेर अब भगवानको स्तुति गर्दै थिए हिजो होइन। हामीलाई मनले कहाँ कहाँ लग्यो कहाँ कहाँ लग्यो, यो वेदान्तको चिन्तनले मार्यो हामीलाई। विभीषण उवाच, यो युद्धकाण्डको तृतीय सर्गको 17 नम्बरको श्लोक हो है। नमस्ते राम राजेन्द्र नमः सीता मनोरम, नमस्ते चण्डको दण्ड नमस्ते भक्तवत्सल। हे राम, मैले अरू केही दिन सक्दिनँ हजुरलाई, एउटा चिज दिन सक्दछु, नमस्कार गर्न सक्दछु। भूस्थान्ते नम उक्तिम विधेम। म रावणको भाइलाई पनि, म जस्तो अधमीलाई पनि, उनले भन्दछन्, दृष्टान्त दिन्छन्, तामसी शरीर छ हाम्रो, तमोगुण प्रधान छ, कहिले पनि भजन गर्न सक्दैनौँ हामीले, कहिले पनि परमात्मातिर प्रीति गर्न सक्दैनौँ। जसरी उल्लुले अँधेरोलाई प्रेम गर्दछ, त्यस्तै प्रकारले हामीले पनि पापसित प्रेम गर्दछौँ। दृष्टान्त हेर्नुहोस् न कस्तो छ। जसरी उल्लुले कोसित प्रेम गर्दछ आमा बुवा? रात्रिसित, होइन? अनि हामीले पनि कोसित प्रेम गर्दछौँ? पापसित गर्दछौँ। त्यस्तो व्यक्तिलाई पनि शरण दिनुभएको छ। हजुरलाई मैले के दिउँ परमात्मा, मसित केही छैन, म हजुरलाई नमस्कार दिन सक्छु, यो नमस्कार स्वीकार गरिदिनु होला। यहाँ धेरै प्रकारका नमस्कार छन्। नमस्ते राम राजेन्द्र, नमः सीता मनोरम, सीताको मन प्रसन्न गर्ने हे भगवान राम, म नमस्कार गर्दछु हजुरलाई। चन्द्रको दण्ड, कोही उग्र व्यक्ति छ भने आक्रामक बनेर त्यसलाई दण्ड पनि दिन तयार हुने हे राम, म तपाईँलाई नमस्कार गर्दछु। तर अत्यधिक उग्र भएर पनि कोही भक्त नजिक आएको छ भने भक्त वत्सल हुनुहुन्छ हजुर, त्यही भएर हजुरलाई म नमन गर्दछु। नमः अनन्ताय शान्ताय रामाय मित तेजसे सुग्रीव मित्राय च ते रघुणाम पतये नमः। रघुकुलका पति मालिक हे रामचन्द्र, म हजुरलाई नमन गर्दछु। सुग्रीवका मित्र हे राम, म हजुरलाई नमन गर्दछु। हजुरले यो जगत उत्पत्ति र स्थिति बनाउनु भएको, तसर्थ हजुर नम्य हुनुहुन्छ, तसर्थ नमन गर्दैछु। हजुर आदि गुरु हो नि, सबैको गुरु भनेको त हजुर नै हो, त्यही भएर हजुरलाई म नमन गर्दछु। त्रैलोक्य गुरवे, तिनै लोकको गुरु कोही हो भने हजुर हो, तसर्थ म हजुरलाई नमन गर्दछु। हजुर आदि गृहस्थ हो कि पहिला सृष्टि गरेको हजुरले हो। आदि गृहस्थ भनेको बुझ्नुहुन्छ, जसले सृष्टि गर्दछ त्यसलाई गृहस्थ भन्दछ नि। सबभन्दा पहिलो सृष्टि कसले गरेको नि? भगवान् श्रीरामले गर्नुभयो। त्यही भएको हुनाले भगवान् श्रीराम के हो? आदि गृहस्थ हो, महागृहस्थ। पहिला यहीँ अध्यात्म रामायणमा हामीले चिन्तन गरेका थियौँ, भगवान् श्रीराम विवाह गरेपछि मस्त भएर बस्न थाल्नुभयो कि यता राज्याभिषेकको कुरा चलेको छ, भगवान् पनि मस्त मस्त मुसु मुसु हाँस्न थाल्नुभयो। ब्रह्माजीलाई परेशानी भयो, राज्याभिषेक भयो भने कहाँबाट रावण मर्ला। अनि नारदजीलाई पठाउनु भएको थियो। नारदजी आएपछि भगवान्ले भन्नुभएको थियो, हामी महागृहस्थको पास हजुर जस्ता महात्माहरू आइदिनुहुन्छ र पवित्र हुन्छ भनेर कसले भन्नुभएको थियो? भगवान्ले। अनि नारदले भनेका थिए, भगवान् हजुरले जे भन्नुभएको थियो सही हो, हजुर महागृहस्थ नै हो। हजुरकी पत्नी माया हुन् जसले सारा जगत बनाएको छ। यो दुनियाँमा जति पनि पुरुष छन् ती हजुर हो, जति पनि स्त्री छन् ती जानकी हुन् भनेर अध्यात्म रामायणमा हामीले चिन्तन गरेका थियौँ। यस्तै प्रकारले हजुर आदि गृहस्थ हो, हजुरलाई हजुर नम्य हुनुहुन्छ। त्वम आदिर जगताम राम त्वमेव स्थिति कारणम, आदि कारण पनि हजुर हो, स्थिति कारण पनि हजुर हो, अनि यो लय गर्ने पनि हजुर नै हो। एउटै व्यक्तिले यो बनाएको हुनुपर्दछ जगत, एउटै व्यक्तिले स्थिर राखेको हुनुपर्दछ, एउटै व्यक्तिले यसलाई नष्ट गरेको हुनुपर्दछ कि। भिन्न भिन्न हुने हो भने त लडाइँ भइहाल्छ। मैले बनाइराख्ने हजुरले भत्काइराख्ने गर्ने भने लडाइँ हुन्छ कि हुँदैन? ब्रह्मा विष्णु महेशमा आजसम्म लडाइँ भएको छैन। यसबाट थाहा हुन्छ कि ब्रह्मा विष्णु महेश भनेका एउटै हुन्। बनाउने सृष्टि सदा चतुर्मुख, डढाउने शङ्कर सृष्टिको सुख, हुँदैन होला झगडा अहो किन, तँलाई मालुम छ कि यो कुरा मन। लेखनाथजीले आफ्नो मनलाई सोध्नुहुन्छ, हे मन तँलाई थाहा छ होला नि? भन्दैन। रात दिन ब्रह्माजीले सृष्टि बनाउनु भएको छ, सुख बनाउनु भएको छ, अनि महादेव आएर सुखलाई के गर्नुहुन्छ? डढाइदिनुहुन्छ। यी दुईटामा लडाइँ भएको मैले कहीँ थाहा पाएको छैन, किन लडाइँ नभएको मलाई आज भनिदेऊ भनेर कसलाई सोध्नुहुन्छ? मनलाई। बनाउने सृष्टि सदा चतुर्मुख भनेको ब्रह्माजी, अनि डढाउने शङ्कर सृष्टिको सुख, हुँदैन होला झगडा अहो किन। किन झगडा हुँदैन होला? हुनुपर्ने हो नि। मैले बनाएको बनाइ गर्ने, हजुरले भत्काएको भत्कै गर्नुहोस् त, एकचोटि त सहमला, दोस्रोचोटि त सहमला, तेस्रोचोटि लडाइँ हुन्छ कि हुँदैन? है, त्यस्तै प्रकारले। तर यहाँ लडाइँ भएको छैन कि प्रत्येक दिन बनाएको छ, च्या च्या भइरहेको छ कि होइन? अनि प्रत्येक दिन टु टु भएको छ कि छैन नि? प्रत्येक दिन त्यहाँ पनि भएको छ, टु पनि भएको छ, तर लडाइँ भएको छैन। ल हेर्नुहोस्, त्यहाँ टु हुँदा लडाइँ हुनुपर्ने थियो नि। तसर्थ एउटै व्यक्तिले बनाएको मैले बुझेको छु भनेर विभीषणले प्रार्थना गर्छ। स्वेच्छाचारस्त्वमेव हि, यो दुनियाँमा स्वेच्छ आचरण गर्ने, आफ्नो इच्छाले आचरण गर्न सक्ने भनेको त भगवान राम नै हो कि। त्यही भएर एउटा भक्तले भजन बनाएका छन् कि भिखारी सारा दुनियाँ दाता एक राम। हामी पनि भिखारी छौँ, ठुला ठुला राजा महाराज पनि भिखारी छन्, जति पनि देवी देवताहरू सबै छन्, सबै भिखारी छन् कि। बुझ्नुभयो? भगवान विष्णु ध्रुव बठा आउनुभएको दर्शन दिनको लागि, तर ध्रुव बोल्न सकेन, चुपचाप छन्। देवी देवताहरूले भन्दछन्, ए ध्रुव बोल न, म भएका भए त यो यो माग्थेँ भनेर लिस्ट बनाएर राखेका छन् होइन। असुरहरूले पनि लिस्ट बनाएर राखेका छन्, देवताहरूले पनि लिस्ट बनाएका छन्, किन्नरहरूले पनि लिस्ट बनाएका छन्, मानवले पनि, दैत्यले पनि, दानवले नि सबैले लिस्ट बनाएर राखेका छन्। म भए यो माग्थेँ, म भए ऊ माग्थेँ भनेर सबैले भनेका छन्, तर ध्रुवले केही मागेका छैन, बोलेकै छैन। अनि देवी देवताले के भन्छ, बोल न, यो माग न। मानवले पनि भन्छ यो माग न, देवताले राक्षसहरूले पनि भन्छन् यो माग न। हो। पछि भगवान्ले आफ्नो शङ्ख ल्याएर ध्रुवको गालामा छुवाइदिनु भएको छ। अनि त्यसपछि भन्नुहुन्छ।